नमस्कार। जराेकिलो महाअभियान तथा युगद्रष्टा गुरु निरुमणि अधिकारीज्यूले को आह्वानमा पृथ्वी जयन्तीलाई हिमवत्खण्डको पुनर्जागरण दिवसको रूपले मनाउने आह्वान गरेसँगै उहाँको त्यस अभियानलाई, एकीकरणको अभियानलाई, उहाँको नीतिलाई, उहाँको सोच्ने शैलीदेखि लिएर उहाँका नीति कार्यक्रम जसरी थिए त्यो दिव्य उपदेशमा पनि रिफ्लेक्ट भएको छ। त्यसलाई विभिन्न कोणबाट चर्चाहरू भइरहेका छन् र त्यो छलफललाई अझ ब्रोड गर्नको लागि, अझ विस्तृत रूपले समग्रमा बुझ्नको लागि जराेकिलो महाअभियानले विभिन्न तर्फबाट त्यसमाथि कार्यक्रमहरू गर्दै आइरहेको छ। र यसमा आजको यस सन्दर्भमा चाहिँ म पृथ्वीनारायण शाहको उहाँको अभियानको, उहाँको त्यो चिन्तन शैलीको, उहाँका ती कुराहरूको, एउटा रणनीतिक कुराहरूको म चाहिँ एक्सप्लोर गर्न चाहन्छु, व्याख्या गर्न चाहन्छु। त्यसका लागि चाहिँ नेपालको एउटा प्राचीन खेल बाघचालका माध्यमबाट उहाँका नीतिहरू, उहाँका आइडिएसनल कुराहरूलाई एक्सप्लोर गर्न चाहन्छु। जसरी नेपालको एउटा लामो इतिहासमा सांस्कृतिक एउटा खेलको रूपले बाघचालले एउटा एकदमै अग्रणी स्थान बनाएको अवस्था हो। बाघचाल नेपालको एउटा यो जस्तो यस क्षेत्रको हिमालय खण्डमा उत्पत्ति भएको भनेर पनि विश्वास गरिन्छ। र एउटा खेलहरूको कुरा गर्दाखेरि एकदम लामो समय यसको उद्गमदेखि, सुरुवातदेखि कुनै पनि नियमहरू, जस्तो खेलको नियमहरू चेन्ज नभएको, लङ टाइमसम्म चेन्ज नभएको भनेर बाघचाललाई पनि बुझिन्छ। र खासमा बाघचालमा एउटा बाख्रा, 20वटा बाख्रा र 4वटा बाघ बीचको खेल हुन्छ। यसको अत्यन्त महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि जसरी बाख्राहरू र बाघ उनीहरूको बीचमा, जस्तो बाख्रा र बाघ आफैमा दुईटा फरक प्राणी हुन् र उनीहरूको बीचको शक्तिमा चाहिँ एकदमै फरक हुन्छ। बाघ अत्यन्त शक्तिशाली हुन्छ तर बाख्रा चाहिँ अत्यन्त कमजोर रहन्छ। तर पनि खेलका क्रममा बाख्राले चाहिँ यदि उपयुक्त रणनीतिहरू एकदमै स्वक्रियात्मक भएर, प्रोएक्टिभ भएर अगाडि बढ्ने हो भनेपछि त्यसरी बढ्दै जाँदाखेरि सुइटेबल स्ट्राटेजीहरू अपनाउँदाखेरि त्यस खेलमा 4वटा बाघलाई 20वटा बाख्राले चाहिँ जित्ने सम्भावना रहन्छ। र यसरी चाहिँ एउटा त्यतिखेरको तत्कालीन समयको गोर्खा राज्यको तपाईँको घरधुरीको अवस्थाले हेर्नुहोस्, एउटा राजनीतिक, एउटा आर्थिक, एउटा रणनीतिक हिसाबले गोर्खा राज्य छिमेकी राज्यहरू लमजुङ, कास्की, काठमाडौँ भ्याली, कान्तिपुर लगायत सम्पूर्ण राज्यभन्दा, अधिकांश राज्यभन्दा अत्यन्त कमजोर राज्यको रूपले मानिएको थियो। तर एउटा कमजोर राज्यको राजा भए तापनि पृथ्वीनारायण शाहले कसरी एउटा एकीकरणको अभियानमा सफलता प्राप्त गर्नुभयो, त्यस कुराको जस्तो त्यही नै एउटा मेन एउटा कारण हो कि जसरी बाख्राले बाघचालमा बाघलाई हराउँछ, जित्दछ, त्यसै गरी जस्तो त्यसमा एउटा सिमिल्यारिटी देखिन्छ। जसरी बाख्राले बाघलाई हराउँछ एउटा आफू कमजोर हुँदा पनि, त्यसै गरी जसरी र पृथ्वीनारायण शाहले पनि कमजोर राज्यको राजा रहँदा पनि एउटा जसरी एकीकरणको अभियान सफलता साथ अगाडि बढाउनु भयो, त्यसमा धेरै कारण, धेरै कुराहरू देखिन्छ। जस्तो स्ट्राटेजिकल्ली एउटा अधिकांश कुरामा सिमिल्यारिटी देखिन्छ। जसरी बाख्राको एउटा रणनीतिहरू छ खेलको क्रममा, ती रणनीतिहरू बाट चाहिँ पृथ्वीनारायण शाहको एउटा इन्टायर रणनीतिहरू चाहिँ एक्सप्लोर गर्न सकिने अवस्था छ। जसरी एउटा मुख्य मुख्य कुराहरू के के छ भन्दाखेरि बाघचाल खेलमा एउटा दुईटा एसिमेट्रिक पावर बीच खेल हुँदै गर्दाखेरि खेल दुई अब विभिन्न चरणमा हुन्छ, जस्तो दुई चरणमा खेलिन्छ। पहिलो चरणमा बाख्राहरू राखे एक एक गर्दै राखिन्छ र चारवटा बाघहरू सुरुमै राखिन्छ। त्यसपछि बाख्राहरू त्यहाँ राखिसकेपछि बाख्रा पनि मुभ गर्न पाउँछ र त्यसरी खेलिन्छ। तर यसमा चाहिँ बाख्रा कमजोर भएको हुनाले उनीहरूले सुरुवातदेखि नै एउटा निश्चित रणनीतिहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा कस्तो रणनीति भन्दाखेरि इन्डिरेक्ट, अप्रत्यक्ष रणनीतिहरू, अप्रत्यक्ष तथा इन्डिरेक्ट एप्रोचहरू उनीहरूले अपनाउनु पर्ने हुन्छ बाघका सन्दर्भमा। त्यसमा उनीहरूले सुरुवातमा चाहिँ एउटा पेरिफेरीको एरियाहरू, छेउछाउको एरियामा चाहिँ प्लेसमेन्ट गर्नुपर्ने हुन्छ, त्यहाँ त्यहाँ आफ्नो पोजिसन बनाउनु पर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ उनीहरूमा दुईटा कुरा, एउटा चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ, जहाँ चाहिँ बाघले उनीहरूलाई आक्रमण गर्न सक्दैन, हन्ट गर्न सक्दैन। र त्यसका साथसाथै एउटा सर्भाइभलको रिजन र अर्को चाहिँ एउटा छेउबाट नै च्याप्दै ल्याउने र आफू चाहिँ बलियो हुँदै जाने जुन बाख्राको रणनीति हुन्छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहन्छ खेलमा। त्यस्तै रणनीतिले गर्दाखेरि नै उसलाई समग्र खेलमा जित्न सहज हुन्छ। त्यस्तै गरी पृथ्वीनारायण शाहको कुरा हेर्दाखेरि पनि उनी चाहिँ एउटा कमजोर राज्यको राजा भइसकेपछि उनले जसरी एउटा सुरुवातदेखि नै एउटा बाघचालको बाघको जस्तो एउटा डिरेक्ट एप्रोच, डिरेक्ट कन्फ्रन्टेसन गर्ने भन्दा पनि एउटा पेरिफेरीको एरिया चाहिँ पहिला आफूले कभर गर्ने र त्यहाँबाट सेन्टरमा एउटा जस्तो सेन्टरमा जाने भन्ने उनको रणनीति देखिन्छ। सुरुवातमा उनले जसरी चाहिँ नुवाकोटको राज्य, नुवाकोटको क्षेत्र उनले कब्जा गरे, त्यसपछि उनले चाहिँ नुवाकोट कब्जा भइसकेपछि त्यसपछि उनी चाहिँ साँखु यता चाँगुतिर भक्तपुरसँग एलायन्स गरेर त्यस क्षेत्र चाहिँ त्यो क्षेत्र विवादित क्षेत्र, काठमाडौँ र भक्तपुरको क्षेत्र विवादित क्षेत्रलाई भक्तपुरको पक्षमा पार्नको लागि उनले सहयोग गर्नुभयो। त्यसरी उहाँले चाहिँ पूर्वतिरको ठाउँमा पनि लिभरेज पाउनुभयो, त्यो ठाउँमा आवत जावतमा उहाँलाई सहज भयो र पूर्वको क्षेत्र पनि उहाँले आफ्नो नियन्त्रणमा ल्याउने, त्यसका साथसाथै काभ्रे, त्यसपछि यता मकवानपुरको क्षेत्र पनि उहाँले पछि राज्य त्यसरी त्यो क्षेत्र पनि आफ्नो प्रभुत्वमा प्रभावमा ल्याइसकेपछि मात्र काठमाडौँ उपत्यकाको चारैतिरको भूभाग उनले पहिला चाहिँ त्यो पेरिफेरी एरिया चाहिँ त्यसमा चाहिँ आफ्नो प्रभाव जमाइसकेपछि मात्र उहाँ चाहिँ काठमाडौँ क्षेत्रमा आउनुभएको छ। यसरी एउटा बाघचालको बाख्राको रणनीति जसरी चाहिँ पहिलो सुरुवात चरणमा चाहिँ छेउछाउको क्षेत्र चाहिँ च्याप्दै जाने जुन रणनीति छ, त्यस्तै पृथ्वीनारायण शाहले पनि त्यसै गरी नै सफलता पाएको देखिन्छ। उनलाई डाइरेक्ट कन्फ्रन्टेसन गर्दाखेरि चाहिँ त्यहाँ असफलता हात लागेको अवस्था पनि छ। त्यसका साथसाथै अर्को बाघचालको अर्को मुख्य कुरा के हो भन्दाखेरि कमजोर बाख्रा चाहिँ प्रोएक्टिभ एउटा सक्रियात्मक भएर अगाडि बढ्छ खेलमा र त्यसका साथसाथै बाख्रा चाहिँ एउटा सिङ्गल बाख्रा चाहिँ एउटा कुनै उसको मिनिङ हुँदैन, तर उनीहरूको रिलेसनल चेन सम्पूर्ण बाख्रा चाहिँ मिलेर मात्र बाघलाई उनीहरूले हराउन सक्ने हो। कुनै एउटा बाख्राको खेलमा कुनै पनि खास तात्विक महत्त्व रहँदैन बाघको अगाडि, तर उनीहरूको एउटा रिलेसनल चेन, उनीहरूको जुन हिसाबले उनीहरूको एउटा एसोसिएसन, पर्फेक्ट एसोसिएसन रणनीतिक हिसाबले रहन्छ, तब मात्र उनीहरू चाहिँ एउटा बाघलाई घेर्नमा सफल रहन्छन्। त्यसका साथसाथै बाघचालमा अर्को एउटा बाघचालको एउटा महत्त्वपूर्ण पक्ष अर्को के हो भन्दाखेरि एउटा पोजिसनको महत्त्व। त्यो जस्तो बाघ अथवा बाख्रा कुन ठाउँमा उभिएको छ त्यसले खेलमा महत्त्व राख्दछ। जसरी जस्तो बाघचालमा त्यहाँ चाहिँ केही स्थानहरू हुन्छन् जहाँबाट चाहिँ धेरै 8वटा स्थानसम्म जान सकिन्छ, 8वटा दिशातिर जान सकिन्छ, तर त्यो लिभरेज सबै पोजिसनबाट हुँदैन। त्यसै गरी त्यो बाघचाल खेलले एउटा के भन्छ त्यसरी जस्तो त्यो ठाउँमा बाघ होस् चाहे बाख्रा होस्, त्यो मोस्ट लिभरेजिङ स्पेसमा रहँदाखेरि त्यसको फाइदा पनि छ, त्यसको त्यसलाई युज गर्ने हो भने, युटिलाइज गर्ने हो भने फाइदा रहन्छ त्यो, अथवा त्यसलाई चाहिँ यदि युटिलाइज गर्न जानेन भने त्यो मोस्ट भल्नरेबल स्पेस पनि हो होइन। त्यसरी एउटा स्पेसको एउटा आफू कहाँ उभिएको छ भन्ने कुराको पनि महत्त्व रहन्छ भन्ने कुरा बाघचाल गेमले पनि देखाएको छ। जसरी कुन ठाउँमा उभिएको छ, मोस्ट लिभरेज पोजिसनमा छ कि लिस्ट लिभरेज पोजिसनमा छ भन्ने कुराले गेममा जित्ने हार्ने भन्ने कुरा पनि एउटा डिसिसिभ एउटा फ्याक्टरको रूपले प्ले गर्छ। त्यसै गरी आफू उभिएको ठाउँ चिन्नुपर्छ अथवा आफू चाहिँ फेभरेबल पोजिसनमा बस्नुपर्छ भन्ने कुरा बाघचालको एउटा सन्देश पनि हो। त्यस्तै गरी पृथ्वीनारायण शाहको एकीकरणको अभियान हेर्ने हो भनेपछि उहाँले सुरुवातदेखि नै जस्तो तिब्बत काठमाडौँको व्यापार नाकाको रूपले भएको यो नुवाकोट कुती एउटा यो केरुङ मार्ग छ, एउटा त्यो एउटा इम्पोर्टेन्ट त्यो मार्गलाई उनले सुरुमा कब्जा गरेर इकोनोमिक एउटा सपोर्टको लागि, त्यसको साथसाथै काठमाडौँको चाहिँ नै एउटा त्यो जुन इकोनोमिक सपोर्ट काठमाडौँले पाइरहेको थियो त्यसलाई रोक्नका लागि पनि उनलाई त्यो चाहिँ एकदम सपोर्टिभ भएको छ। उनले एउटा त्यो महत्त्वपूर्ण पासहरू, एउटा किल्लाहरू, ती कुराहरूलाई चाहिँ आफ्नो जस महत्त्व दिएका छन्।
एउटा किल्लाहरू, फोर्टहरू, किटाडेलहरू तिनीहरू चाहिँ उनीहरूलाई त्यो पासहरूलाई महत्त्वपूर्ण रूपले महत्त्व दिएर तिनीहरूको चाहिँ कब्जा अथवा त्यसमा प्रभाव जमाउँदाखेरि चाहिँ आफूलाई सहज हुने भन्ने उनको जुन एउटा उनको समझ छ, त्यो समझ चाहिँ एउटा त्यो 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 देखिन्छ, जुन कुरा चाहिँ बाघचालमा पनि छ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि बाघचालको अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि बाघसँग लड्दै गर्दाखेरि बाख्राले कस्तो रणनीति अपनाउँछ भन्दाखेरि सकेसम्म एनिमी अथवा विपक्षलाई नै रिसोर्सको आफ्नो फेभरेबल रिसोर्सको रूपले प्रयोग गर्ने। जसरी जस्तो खेलमा बाख्राले प्रोएक्टिभ सक्रियात्मक भएर बाघलाई नजिक नजिक यदि राख्न सक्यो भनेपछि बाख्राको जित्ने सम्भावना बढ्दै जान्छ। यदि बाघहरू चाहिँ छरिएर रहे भनेपछि बाख्रालाई चाहिँ जित्न गाह्रो भइरहेको हुन्छ खेलमा। त्यसै गरी बाख्राले चाहिँ सक्रियात्मक भएर प्रोएक्टिभ भएर त्यस्तो रणनीतिहरू अपनायो जुनले चाहिँ बाघहरूलाई नजिक नजिक ल्यायो भनेपछि, नजिक नजिक उनीहरू रहन बाध्य भए भनेपछि बाख्राले चाहिँ बाघलाई नै जस्तो उनीहरूकै नै अथवा त्यसमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ बाख्राले चाहिँ एनिमीको अथवा विपक्षीको बाघलाई नै एउटा आफ्नो सपोर्टिभ रिसोर्सको रूपले पनि प्रयोग गर्न सक्ने हुन्छ। दोस्रो कुरा चाहिँ बाघले चाहिँ आफ्नो एक्चुअल पोटेन्सियल जति हो त्यो अनुसार चाहिँ उसले त्यसको युज गर्न सक्दैन बाघले। त्यसै गरी जस्तो एउटा इम्पोर्टेन्ट, जस्तो नेपाल चाहिँ एउटा जियोग्राफिकल्ली भौगोलिक रूपले पनि विविधतायुक्त क्षेत्र हो, तसर्थ यस भौगोलिक क्षेत्रलाई कसरी चाहिँ आफ्नो फेभरेबल बनाउने भन्ने सन्दर्भमा पृथ्वीनारायण शाहको समझ पनि एकदमै माथिल्लो लेभलकै देखिन्छ। जसरी उनले जब जयप्रकाश मल्लले गोर्खाली प्रभावलाई कम गर्नलाई, कन्ट्रोल गर्नको लागि इस्ट इन्डिया कम्पनीलाई उनीहरूले आह्वान गर्यो, त्यसपछि इस्ट इन्डिया कम्पनी यता गोर्खाली प्रभावलाई कम गर्नको लागि आइरहेको सन्दर्भमा तराईबाट आउँदाखेरि तराईमा चाहिँ उनीहरूलाई नरोकी निर्बाध पहाडी भूगोल एकदमै भिरालो जमिनसम्म आउन दिएर पृथ्वीनारायण शाहले त्यहाँसम्म आउन दिएका छन् सिन्धुली गढीसम्म। र सिन्धुली गढीको एकदमै भिरालो जमिनमा उहाँले चाहिँ त्यो भिरालो जमिन दुई तिनवटा कुराले महत्त्वपूर्ण छ। त्यो भिरालो जमिनमा एउटा चाहिँ जस्तो अन्य हिसाबले वर्ल्डको एउटा जस्तो त्यो बेलाको कन्टेम्पोरेरी टाइम हेर्दाखेरि चाहिँ इस्ट इन्डियन आर्मीहरू चाहिँ मोर ट्रेन्ड, एकदमै प्रशिक्षित छ होइन, तालिम प्राप्त छ र उनीहरूसँग हतियारहरू पनि एकदमै गोर्खालीभन्दा धेरै आधुनिक हतियारहरू पनि थियो। तर उनीहरूको लागि चाहिँ नेपालको भूगोल अथवा सिन्धुलीगढीको भूगोल चाहिँ एकदमै नौलो भूगोल हो। त्यो कारणले उनीहरूले उहाँ इस्ट इन्डिया कम्पनीको आर्मीहरूले त्यो भूगोलमा आफूलाई आफ्नो एक्चुअल पोटेन्सियल अनुसारको चाहिँ त्यहाँ चाहिँ लड्न सकेनन् उनीहरू। त्यसका साथसाथै पृथ्वीनारायण शाह जुन गोर्खाली फौज थियो उनीहरूको लागि भिरालो जमिन भनेको एकदम परिचित भूगोल हो। त्यसैले उनीहरूले त्यो भूगोलमा लड्दाखेरि चाहिँ उनीहरूले मोर एकदमै इफेक्टिभली आफूसँग कम रिसोर्स भए पनि कम रिसोर्सलाई पनि इफेक्टिभ तरिकाले प्रयोग गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहमा त्यो सफलता हात लाग्यो। त्यसको विपरीत इस्ट इन्डियन कम्पनीको आर्मीहरूलाई चाहिँ आफूसँग भएको एक्चुअल एउटा पोटेन्सियलमा पनि एकदम त्यो अनुसारको रिसोर्स अनुसारको चाहिँ त्यसको काम लिने सन्दर्भमा चाहिँ उनीहरूले नसकेको देखिन्छ। त्यसै गरी एउटा जसरी बाघचालमा एउटा पोजिसनको महत्त्व रहन्छ, एउटा इम्पोर्टेन्ट लोकेसनहरूको महत्त्व रहन्छ, त्यसै गरी पृथ्वीनारायण शाहले पनि एउटा विभिन्न भौगोलिक विविधतालाई आत्मसात गरेर एउटा प्राकृतिक त्यो कुरालाई पनि, त्यसको इनर्सियालाई, त्यसको कुरालाई पनि पर्फेक्टली एसोसिएट सिनर्जाइज गरेर त्यसको एउटा लाभ लिने सन्दर्भमा र आफ्नो एउटा रणनीति रूपले आफ्नो अभियानलाई सफलता पुर्याउनको लागि त्यसरी पनि उनले सोचेको देखिन्छ। र यसरी जसरी अब खास यसको खास भन्न खोजेको सारमा भन्दाखेरि जसरी बाघचालमा बाख्राले उपयुक्त रणनीति अपनाएर एकदमै बलियो मानिएको बाघलाई पनि जित्न सक्छ खेलमा भनेपछि त्यसै गरी पृथ्वीनारायण शाहले पनि एकदमै कमजोर भए तापनि एउटा प्रकृतिसँगको अथवा एउटा भौगोलिक विविधतासँगको पर्फेक्टली सिनर्जाइज भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट लोकेसनहरूसँग आत्मसात एउटा तिनीहरूसँग आफ्नो प्रभाव सुरुमा जमाएर तिनीहरूलाई प्रायोरिटी दिएर र एउटा कम रिसोर्समा पनि एउटा एकदमै अप्रत्यक्ष रणनीतिहरू इफेक्टिभ तरिकाले प्रभावकारी ढङ्गले अपनाएर।
उनको पृथ्वीनारायण शाहले त्यस अभियानलाई सफलता दिलाएको देखिन्छ। यसरी एउटा नेपालको एउटा लामो समयको खेल, एउटा एन्सेन्ट स्ट्राटेजिक गेम ले पृथ्वीनारायण शाहका विभिन्न रणनीतिहरू बारेमा रणनीतिहरू प्रकाशमा एउटा उत्खनन गर्नलाई सहयोग पुर्याएको अवस्था छ। र यसरी दुईटा बीचको एउटा विभिन्न रणनीतिहरू एक्सप्लोर हामीले गर्न सकिन्छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।